त्यहाँबाट कन्भिन्स गरेर पार्कमा बोलाएँ होइन। पार्कमा बोलाएर ऊ पार्कमा आयो। पार्कमा आधी घन्टा एक घन्टामा पार्कमा आएको थियो। उभिरहेको थियो, ब्याग बोकिरहेको थियो, त्यही ब्याग लिएर आइरहेको थियो। अनि त्यहाँपछि अझ पार्कमा सिधै जङ्गलबाट पार्कमा आऊ भनेको थिएँ घर गएर। अनि यस्तो खालको हरकतहरू गर्यो कि लाइफमा के भन्नु, आफ्नै मान्छे हो, यी कुराहरू भनिराख्दाखेरि पनि कस्तो धेरै नरमाइलो लागिरहेछ। अनि यो सबै भइसकेपछि म जिउँदै मरिरहेको छु, यी सब कुराहरू सहिरहेको छु, नभन्दाखेरि मलाई सोसाइटीले बाँच्न दिइरहेको छैन, भनौँ भनेदेखि मलाई नरमाइलो लागिरहेछ, गरौँ चाहिँ के भइरहेको छु क्या म अहिले। अनि पार्कमा आयो, आइसकेपछि उभिरहेको थियो। अनि के अरे अझ उठ अरे होइन। अनि त्यहाँपछि दुईवटा डोरी लिएर आएर तिमी एउटामा गर म एउटामा गर्छु भनेर त्यो खालको ऊहरू गरिरहेको थियो। अनि ऊ एउटामा झुन्डिएर मर्छ अरे, म एउटामा झुन्डिएर गर्नु रे भनेर दुईवटा बनाएर लिएर आएर के अझ सिधा उता जङ्गलबाट घर आऊ, यता पार्कमा आऊ भनेको त घर गएर अर्को पनि बनाएर त्यसरी लिएर आइरहेको थियो। अनि पार्कमा सबैजना मान्छेहरू थियो, मलाई चाहिँ हाँस उठ्यो होइन। त्यति बेला चाहिँ म हाँसेँ नै। अनि त्यहाँपछि बस भने मानेन, तानिरहेको थिएँ बस भनेर, अनि बस्यो। अनि बसेपछि के हरकत हो यो, अनि कति वर्ष भयो अरे तिमी भनेर सोधेको, अनि 24 यहीँ गरेर हाँसिरहेको थियो। अनि त्यहाँपछि बच्चापना चाहिँ किन देखाएको, के गरेको, के गरी भन्ने लागिरहेछ, यी सब कुराहरू गरेर कसलाई हर्ट भइरहेछ थाहा छ तिमीलाई भनेर यस्तै कन्भिन्सहरू गरेर उ गरिरहेको थिएँ। अनि रिस चाहिँ गालामा चड्काउनु जस्तो रिस उठेको थियो उसको हरकत देखेर। तर एक साइडमा यस्तो इनोसेन्ट फेस छ कि अहिले सम्झिँदा पनि त्यो फेस देख्दाखेरि पनि कति धेरै माया लाग्छ। गएर भेट्छु भनेदेखि त्यो खालको हरकतहरू गर्दा गर्दा नि मलाई छोड्न मन नलागेको चाहिँ कारण पनि त्यो पनि थियो। एउटा यस्तो खालको इनोसेन्ट फेस जसमा चाहिँ म टोटल्ली फसेको हो क्या त्यो फेसले गर्दाखेरि होइन। अनि रोइरहेको थियो, हेलमेट लगाइ लगाइकन रोइरहेको थियो। अनि एकचोटिलाई माफ गरिदेऊ, सक्दिनँ भन्दा पनि मान्दैनौ, अनि तिमी बिना सक्दिनँ ह्यान त्यान भनेर गरिसकेपछि ल भयो छोडिदेऊ भन्यौँ। त्यहाँपछि हामी कलङ्कीसँग बाइकमा गएर मोमो खाएर आएको थियौँ त्यो बेलामा। अनि त्यो भयो। अनि मैले के भने त्यो डोरी देऊ, मेरो घरमा लुगा सुकाउनलाई चुटिरहेको छ, म घरमा डोरी झुन्डाउनलाई लग्छु भनेर जिस्काइ पनि रहेको थिएँ होइन। त्यो बोकेर पनि गएको हो, घरमा गयो। त्यहाँपछि कन्भिन्स गरेँ, प्रमिस पनि गरिरहेको थियो खाँदिनँ भनेर हो। त्यहाँपछि खाँदा पनि खाएन। मसँग आउँदाखेरि चाहिँ मैले थाहा पाइनँ, कतिपटक आयो। अनि आइसकेपछि त्यहाँबाट कन्टिन्युसली दिनकै भेट हुन्थ्यो, प्रायः जस्तो हाम्रो पार्कमा दिनकै भेट हुन्थ्यो। अनि दिनकै जस्तो प्रायः जस्तो दिनकै भेट हुन्थ्यो। अनि सबै कुराहरू थियो, सबै कुराहरू भइरहेको थियो, नर्मल चलिरहेको थियो। अनि मेरो त्यो बेलामा भेट सायद त्यहाँभन्दा पछाडि कन्टिन्युसली भेट चाहिँ भयो। हाम्रो बाहिर अलि टाढा गएको भनेको सेकेन्ड लास्ट भेट चाहिँ त्यही नै थियो। हामी त्यहाँभन्दा पछाडि चाहिँ कहाँ गयौँ, एकचोटि गोदावरी सायद गयौँ होला बिचमा एकपटक, अनि त्यति नै भेट थियो। अनि कन्टिन्युसली भेट पार्कमा भएको हो। अनि त्यहाँपछि त्यही हो हाम्रो भेट भनेको। अनि त्यहाँपछि डिस्कस भन्ने भएन। त्यहाँपछि हामीले प्लानिङ बनाउन थाल्यौँ बाहिर जाने। त्यहाँपछि कन्सल्टेन्सी धाउन थाल्यौँ। ल ठिक छ, रिलेसनसिपमा सबै कुरा हुँदा हुँदै पनि एउटा उसलाई पनि ऊ चाहिएको, मलाई पनि चाहिएको। अनि हाम्रो घरमा अहिले बिहेको कुरा हुँदा नि घरमा नभनेको कारण चाहिँ त्यो पनि थियो। एक त उसको फ्यामिलीले उसले नै आफैले स्वीकार्दैनन् भनिसकेपछि मैले जबरजस्ती गर्ने कुरा भएन भन्ने भयो। हामी अहिले चाहिँ बाहिर जसरी पनि बाहिर जानु थियो मलाई चाहिँ कोर्ट म्यारेज गर्ने अनि बाहिर जाने, पछि आएर उ गर्ने भन्ने खालको भयो। त्यहाँबाट हामीले रिङको डिजाइनहरू हेऱ्यौँ, रिङको डिजाइनहरू बनाउन पनि दियौँ होइन। अनि त्यहाँपछि हामीले आफ्नो चिनाहरूलाई दियौँ। चिनाको लागि पण्डितले एकचोटि गर्नुपर्छ, ग्रह शान्ति गर्नुपर्छ मेबी के भनेको थियो। हामीले गएर ग्रह शान्ति पनि गरायौँ दुवैजनाले मिलेर होइन। सबै कुराहरू गऱ्यौँ। त्यहाँपछि हाम्रो बिहेको लागि डेट फिक्स गऱ्यौँ। ट्याक्क हामी असोजमा बिहे गर्ने, अनि प्रोसेसिङहरू यताउता टाइम लिने, अनि त्यहाँपछि टक्क बिहे गरेर बाहिर जाने भन्ने खालको एउटा प्लानिङ बनाएर टाइम डेट फिक्स गऱ्यौँ। त्यहाँपछि झगडा भन्ने कुरा हाम्रो बिहेको कुरा आइसकेपछि कहिले पर्दा पनि परेन। त्यहाँपछि मलाई यो मान्छेसँग जिन्दगी जिउनु छ भन्ने खालको भयो। फेरि मलाई बाहिर जानुपर्ने थियो, मेरो बाहिर जाने प्लानिङहरू पनि भयो। हामी कन्सल्टेन्सी जान्थेनौँ। त्यहाँपछि ललितपुरको एउटा दुइटा कन्सल्टेन्सीमा ऊ गएर बुझ्न थाल्यो। त्यहाँपछि मैले यता मेरो आफ्नो साइडबाट डकुमेन्टहरू तयार गर्न थालेँ। कन्सल्टेन्सीतिरबाट हाम्रो चाहिँ खासमा युरोप जाने कुराहरू भइरहेको थियो। अनि त्यहाँपछि त्यो कुराहरू गर्दा गर्दै अब बिचमा कुराहरू त्यो पहिला जुन मैले एप्लाई गरेको ठाउँबाट पनि रेस्पोन्सहरू आइरहेको थियो, त्यो डकुमेन्ट्रीको कामहरू यताउता यस्तो उस्तो। त्यहाँपछि हाम्रो युरोपको लागि मिलिरहेको थिएन। अनि हामी चाहिँ अहिले चाहिँ छुट्टा छुट्टै कन्ट्री जाने, अनि त्यहाँपछि पछि गएर मिलाउने भन्ने खालको कुराहरू गरेर हामी आफआफ्नो लागि एउटा एउटा कन्ट्री जाने भनेर चुज गरेका थियौँ। अनि त्यहाँपछि बिचमा अब हामी एकैचोटि सँगै जान नमिलिसकेपछि एक एउटा कन्ट्री जाने भन्यौँ। अनि त्यहाँपछि ल बिहे गर्ने कन्ट्री एउटा एउटा कन्ट्री जाने भन्ने जस्तो कुरा भयो। अनि हाम्रो घरमा मङ्सिरमा दिवाली थियो। अनि मङ्सिरमा दिवालीमा दिवाली गरेर तिमी अगाडि गर, मेरो चाहिँ मार्केटमा केही लोनहरू पनि छ उठाउनु पर्ने, अनि त्यहाँपछि त्यो पसलहरू पनि गर्नु पर्यो, सबै कुराहरू गर्नलाई मलाई टाइम लाग्छ, त्यही भएर म चाहिँ तिम्रो दिवाली पछाडि जान्छु। अनि त्यहाँपछि बिहे गरिसकेपछि त अब दिवालीमा त जान पाएँ नि त, उता आफ्नो हकले पनि जान पाउँछ। अनि त्यहाँपछि म चाहिँ दिवाली पछाडि जान्छु, तिमी चाहिँ अगाडि नै जाऊ, तिमीले भनेको ठाउँमै जाऊ भनेर कन्भिन्स ऊ यताउता भइरहेको थियो। त्यो सबै कुराहरू मिलिरहेको थियो, केही नै थिएन डिस्कसन। त्यहाँभन्दा पछाडि हाम्रो आफ्नै छुट्टै खालको दुनियाँ थियो। त्यहाँबाट मेरो भाइ बाहिर जाने कुराहरू भयो। बाहिर जाने कुराहरूमा भाइ बाहिर जाँदैछ त्यो कुरा उसलाई थाहा थियो, फुल्ली सपोर्ट गरेको भाइ बाहिर जाने बेलामा पैसाको हिसाबले सपोर्ट गरे होइन, फेरि पैसाको कुराहरू लेनदेन म भन्छु। हाम्रो चाहिँ छुट्टै खालको कस्तो भने भाइ पनि जान्छ, त्यहाँपछि तिमी जाऊ, मम्मी यहाँ भइहाल्नुहुन्छ, म भइहाल्छु केही टाइमसम्म, मम्मीलाई म गर्छु भन्ने जस्तो कुरा गरेर कन्भिन्सहरू गरेर मस्त एउटा छुट्टै खालको प्लानिङ बनाएर हिँडिरहेको थियौँ। त्यहाँनिर हामी दुईजनालाई अरू केही नै थिएन, भएको पनि केही होइन, डिस्कसन चलेको पनि केही थिएन। ट्याक्रक्क मेरो भाइ बाहिर गयो असारको 27 गते, अनि शुक्रबार मेबी शुक्रबार थियो, भाइ बाहिर गयो। अनि भाइ बाहिर जाँदाखेरि ऊ घर गएको थियो। मसँग बोल्न थालिसकेपछि मैले घर जाऊ, घर गएर बोल, मम्मीहरूसँग बस भनेर पठाएको पठाइ गर्थेँ। बिचमा दुई तिनचोटि घर पनि गयो। अनि त्यहाँपछि मामु आउनुभएको थियो, एकचोटि मामुलाई लिएर घर पनि गयो होइन। त्यहाँपछि फुपू दिदीलाई कता पुऱ्याउनु छ भनेर फुपू दिदीसँग पनि गयो। मैले धेरै पटक कन्भिन्स गरेर उसलाई घर पठाउँथेँ। मैले अहिले अब फ्यामिलीले मलाई के भन्नुहुन्छ कसो भन्नुहुन्छ मलाई थाहा छैन होइन, मैले फ्यामिलीलाई चिन्दा पनि चिनिनँ। त्यहाँपछि बिहे भइसकेपछि एउटा छुट्टै खालको प्लानिङ हुन्थ्यो, फ्यामिलीसँग यत्तिकै बोलिन्छ, फ्यामिलीलाई कन्भिन्स भइहाल्छ नि, फ्यामिलीलाई कन्भिन्स गर्न गाह्रो छैन भन्ने खालको मलाई फिल हुन्थ्यो। छोरा हो, भोलि बिहे नै गरेर ल इन्टरकास्टै मन नपर्ने रहेछ भने पनि भोलि स्वीकार्नलाई गाह्रो हुँदैन, किनकि म कन्भिन्स गर्छु भन्ने खालको छुट्टै कन्फिडेन्ट लेभल थियो मभित्र। मैले त्यो कुराहरू सबै फ्यामिलीसँग नपुर्याएको कारण पनि यो थियो, किनभने मैले सम्झाएपछि सम्झिने खालको मान्छे थियो। त्यो भएको कारणले गर्दाखेरि नि कसैको हेल्प लिन जरुरी चाहिँ त्यति बेला लागेन। कोसिस गरेको थिएँ, तर कोसिस गर्दाखेरि पनि उसले अब हुन्छ नि टेक्स्ट गर्दाखेरि पनि, बहिनीलाई टेक्स्ट गर्दाखेरि पनि अलिकति हुन्छ नि आफैलाई अनसेफ टाइपको फिल गर्ने, यताउता फ्यामिलीको अगाडि मेरो इज्जत जान्छ कि जस्तो, मलाई साथीहरूले नराम्रो भन्छन् कि जस्तो हो, त्यस्तो खालको कुराहरू, साथीले भड्काइदिन्छन्, साथीसँग बोल्न हुँदैन जस्तो कुराहरू यताउता कुराहरू बिचमा ल्याएको भएर होला। त्यो दिमागमा त मैले काहीँ सोच्दै सोचिनँ नि, उसले मलाई चिन्न नचाहेको कारण के हो भनेर जान्न मैले खोज्दा पनि खोजिनँ। साथी हुन्, सबैजना साथीहरू राम्रो हुन्छन् भन्ने हुँदैन होला भन्ने खालको भयो। त्यो पनि भयो, त्यो पनि भयो, त्यो पनि भयो, हरेक कुराहरूमा भयो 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 भनेर छोडेँ मैले। अब यो कुराहरूलाई जति नै लम्ब्याए पनि लामो हुन्छ, त्यही भएर म सर्टकटमा भनिदिन्छु। जब नगरकोटबाट हाम्रो त्यो भइसकेपछि चाहिँ हाम्रो त्यहाँभन्दा पछाडि खासै डिस्कसहरू परेन। नगरकोट गएको नि झन् झन्डै टाइम भइसकेको थियो। अनि पछाडि टाइमहरूमा खासै झगडा कहिले पनि त्यति बेला चाहिँ परेन, किनभने मेरो भाइ बाहिर जाँदैछु, म आफ्नै काममा बिजी भएँ, मेरो भाइको सपिङहरू यताउता गर्न थालेँ, म आफै बिजी भएँ। त्यहाँपछि डिस्कस भएन, हाम्रो डिस्कस पर्दै परेन। एउटा मेन कुरा अलिकति भन्न चाहेको कुरा के थियो भनेदेखि जुन अघिल्लो दिन के भएको थियो त, तपाईँहरूको कन्भर्सेसन भएको थियो भनेर सोध्नु भएको थियो। अँ भएको थियो है, भेट पनि भएको हो। म अब यो स्टोरी एकदम धेरै लामो बनाएर मलाई नै कति धेरै हर्ट भइरहेको छ यो बिचबिचमा कुराहरूले, त्यही भएर म कन्टिन्यू गर्दिनँ। यति म यो लास्ट बनाउँछु, यो नै लास्ट हुन्छ मेरो है। अनि के भने शुक्रबार मेरो भाइ बाहिर गएको असारको 27 गते, अनि शुक्रबार थियो होइन, ऊ घर जानुभएको थियो। म एयरपोर्ट गएको थिएँ, भाइको फ्लाइट बेलुका थियो, भाइलाई उता उडाइसकेपछि हामी यता आयौँ। अनि त्यो बेलामा ऊ मलाई वेट गरेर बसिराख्नु भएको थियो घरमा होइन। बाटोमा थिएँ अनि त्यहाँपछि घरमा छु, मसँग नेट चलेन, मलाई 100 को रिचार्ज गरिदेऊ भन्नुभयो, मैले रिचार्ज पनि गरिदिएर अनि त्यहाँपछि उहाँ अनलाइन आउनुभएको थियो है। अनि त्यहाँबाट अनलाइन आएर हो त्यसरी कुरा भएको हाम्रो। अनि अब कुरा गर्दै जाँदाखेरि अनलाइनको कुराहरू भयो। त्यहाँपछि ऊ वेट गरेर बस्नुभएको थियो, म आएँ, घरमा आइसकेर भिडियो कलहरू गरेँ, सुत्यौँ होइन। त्यो दिन पनि त्यतिकै भयो शुक्रबार। अनि त्यहाँपछि शनिबार हाम्रो भेट भएको थियो। शनिबार पनि मजाले घरमा आएर खाजासाजा खाएर मम्मीसँग गफ गरेर जानुभएको। अनि मजाले बसेर हामी एकछिन पार्कमा घुमेर आएर, मम्मी पनि जानुभएको थियो पार्कमा, हामी तिनजना गएर मस्त घुमेर पार्कमा। अनि त्यहाँपछि ऊ घर जानुभयो, मम्मी र म घर आएको है शनिबार। आइतबार हाम्रो भेट भएन, सोमबार फेरि भेट भएको थियो। सोमबार चाहिँ खासमा भेट भनेको उहाँको एउटा नागरिकता मसँग थियो, नागरिकता लिनको लागि आउने भन्ने कुरा भएको थियो बिहानको टाइममा। अनि त्यहाँपछि बिहान सोमबार राम्रोसँग कुरा भएको छ, गुड मर्निङदेखि लिएर है अफिस जाने टाइममा राम्रोसँग जाउँ, ऊ पनि फ्रेस मुडमा पसल जानुभएको, म पनि अफिस राम्रोसँग गएको हो सोमबार है। सोमबार अनि मेरो बौद्ध जाने काम थियो, म बौद्ध गएँ। बौद्ध जाने बेला पनि म इन्फर्म गरिरहेको छु बौद्ध जाने। अनि उसले बिचबिचमा सोधिराख्नु भएको थियो पेट दुखेको छ कि छैन, किनकि मेरो मेन्सुरेसनको टाइम थियो, उसलाई थाहा पनि थियो मेरो टाइमिङ, सो सोधिराख्नु भएको थियो। अनि मलाई पिरियड भयो आज भनेर भने। त्यहाँपछि त्यो टाइम त्यो दिन मलाई पिरियड भइरहेको थियो, दिउँसो पिरियड भएको टाइममा चाहिँ अलिकति बढी मेसेजहरू गर्ने, खासमा त्यति धेरै झगडा नगर्ने खालको मान्छे भएर नि सायद अलिकति केयरिङ टाइपको थियो, केयर गरिरहेको थियो, पानी खाऊ, यो गर त्यो गर। अनि त्यहाँपछि त्यही खालको भयो दिनभरि कन्भर्सेसन। अहिले मसँग फेसबुक एक्टिभ छैन, नत्र म फेसबुकमा मेरो मेसेजेसहरू देखाइदिन्थेँ। मैले फेसबुक डिएक्टिभेट गरेको। अनि त्यहाँपछि ऊ मसँग अलरेडी फ्रेन्ड छ फेसबुकमा, ब्लक गर्न सक्दिनँ, अनफ्रेन्ड गर्न सक्दिनँ, त्यही भएको कारणले बरु फेसबुकै चलाउँदिनँ भनेर मैले चलाएको छैन। मैले त्यो मेसेजहरू गएर पढ्ने हिम्मत पनि छैन। त्यही भएर नि सधैँभरि इन्स्टाग्राममा कुरा हुन्थ्यो, त्यो दिन चाहिँ खासमा फेसबुकमा कुरा भएको थियो। फेसबुकको एउटा दुइटा रिल्सहरू सेयर गर्ने क्रममा कुरा भएको भएर फेसबुकमा कुरा भयो। अनि कस्तो थियो भनेदेखि हाम्रो जुन दिनभरिको कन्भर्सेसन थियो, भुन्टी भन्ने सिरियल हेरेको थियो, भुन्टी भुन्टी भनेर जिस्काइराख्नु भएको थियो मेसेजेसहरूमा, भुन्टी के छ यता उता होइन। अनि त्यहाँपछि ए भुन्टी के आमा यो त्यो भनेर जिस्काइराख्नु भएको थियो, त्यो कुराहरू कन्भर्सेसन थियो। त्यहाँपछि बेलुका सधैँ चाहिँ कति बेला घर जाने भन्ने खालको मेसेज थियो उसको, घर कति बेला जाने भन्ने खालको मेसेज थियो। त्यो मेसेजमा मैले के भने, मलाई एकछिन लेट हुन्छ होइन, एकछिन लेट हुन्छ। त्यहाँपछि म एकछिन बसेँ पनि, मेरो काम थियो, काम सकेर म घर गएँ। घर जाने बित्तिकै मैले भिडियो कल गरेँ अनि हाम्रो इन्स्टाग्राममा भिडियो कलमा कुरा भयो। अनि कुरा हुँदै जाँदाखेरि बिचमा मैले पार्क जाने कुरा गरेँ। कारण पार्क जाने कुरा भएको, झगडा भन्ने त्यति नै हो पार्क जाने कुरामा। अब त्यसमा झगडा के भयो भनौँ है, पार्क जाने कुरा भएको, ऊ भन्ने म 6:30 बजे आउँछु अनि त्यहाँपछि त्यहाँबाट जाने होइन, म भन्छु म जहाँ गएर पार्कमा बस्दै गर्छु, तिमी नजाऊ अहिले, तिमी आऊ अनि त्यहाँपछि म त्यहीँ भेट्छु, म त्यो भनिरहेको छु। उसले भनिराख्नु त मम्मीलाई लिएर जाऊ, मम्मी भन्नुहुन्छ म जाँदिनँ होइन। अनि त्यही गर्दा गर्दै हाम्रो डिस्कस जस्तै पऱ्यो, म आउँछु त्यहाँपछि यान त्यान भनेर के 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 झगडा जस्तै डिस्कसन जस्तै भयो। अनि त्यहाँपछि ऊ अफलाइन जानुभएको थियो, आइनु आउँदै हुनुहुन्थ्यो। अनि म चाहिँ मेरो घरमै केही सामानहरू हुन्छ नि, फुलहरू यताउता गर्न थालेँ, त्यो टाँस्नु पर्ने थियो भित्तामा वालमा फुलहरू टाँसेर बसिरहेको थिएँ। अनि त्यहीहरू गर्न थालेँ। अनि मम्मीसँग मार्केट जान्छु भनेर मार्केट निस्केको थिएँ, खासमा फुल लिनको लागि। म रिसाइरहेको थिएँ मम्मीसँग, मम्मीले पनि फकाइरहनु भएको थियो। अनि त्यहाँबाट जाऊँ न त जाउँ, बाहिर नजाने भनेको मान्दिनस्, टाउको दुखिरहेछ भनिराख्नु भएको, तैपनि जबरजस्ती मम्मी मसँग बाहिर जानुभयो। अब यहाँ हामी फुल्टी पेरा किन्न गयौँ। फुल्टी किनेर बाहिर लिन जाँदाखेरि बाहिर पानी परिरहेको थियो अनि एक साइडमा हुँदै गयौँ। अहिले यहाँ सीता दिदीले मलाई फलो गर्नुभएको थियो। सीता दिदीले सुनिराख्नु भएको छ, मेरो भोइस म्यासेज हेर्नुभएको छ भने सीता दिदीले म्यासेज गर्नुहुन्छ। त्यो दिन म सीता दिदीलाई फोन गरेर, दिदी पहिला मसँगै बस्ने दिदी हुनुहुन्थ्यो, अनि दिदी नानी कत्रो भयो, म नानीलाई हेरेर जान्छु, एकछिन बाहिर निस्किनु न भनेर दिदीलाई फोन गरेर अनि दिदीसँग एकछिन बहिनीसँग खेलेर बसेँ म होइन। बाहिर बसिराखेको थियौँ अनि बाहिर बसेँ, रोडमा दिदीले निकाल्नु भयो नानी, त्यहाँपछि बहिनी नानीसँग खेलेँ, दिदी मम्मीसँग गफ गर्दै हुनुहुन्थ्यो। अनि त्यही बेलामा फोन आएर म अझ दिदीलाई दाईको फोन आयो भनेर निस्केको छु त्यहाँबाट होइन। अनि त्यहाँपछि उसले फोन गरेर म घरमा आइसकेँ भनेर भन्नुभयो। अनि भनेपछि म त्यहाँबाट आएँ। अनि त्यहाँपछि बहिनी बोकेरै आएको थिएँ, अनि बहिनी लिएर आएँ। लिएर आइसकेपछि बहिनीले पुरा चलाइरहेको थियो, उसको हेलमेटहरू चलाइरहेको थिएँ। अनि त्यहाँ रिसाइराख्नु भएको थियो ऊ, अनि बहिनीलाई बोक्न खोजिरहेको थियो, बहिनी लिइराख्नु भएको थिएन त्यो नानीलाई, हो त्यसो गरेर बसिराख्नु भएको थियो गेटमा आएर। अनि त्यहाँपछि मम्मी आउनुभयो। त्यहाँपछि हामी माथि रुममा गयौँ। रुममा गएर म ऊ वासरुम छिर्नुभयो, म चाहिँ ल्यापटपमा मुभी हेर्नलाई, ल्यापटप तारक मेहताको उल्टा चस्मा हेर्नलाई बसेँ। अब भएको के हो भनेदेखि यति भएको हो होइन। अनि तारक मेहताको उल्टा चस्मा हेर्न बसेँ। बसिसकेपछि ऊ निस्केर आउनुभयो। त्यहाँपछि रिसाइरहेको थियो, म जिस्काइरहेको छु होइन, म रिसाएकै छैन क्या त्यति बेलासम्म, म रिसाएको पनि छैन, केही भनेको पनि छैन। अनि चलाइरहेको छु, जिस्काइरहेको छु, मम्मीले चिया ल्याएर राखिदिनु भएको छ, चिया खाइराख्नु भएको छ। अनि मलाई बिस्कुट खाने, त्यही मैले एउटा बिस्कुटवाला घरमा आएर बिस्कुट खानेवाला एउटा स्क्रिनसट राखिदिएको थिएँ, त्यो म्यासेज त्यही दिनको थियो। अनि बिस्कुट खाने घरमा आएर अहिले भन्नुभएको थियो। अनि त्यहाँपछि त्यही कुराहरू, त्यो बिस्कुटहरू लिन गएँ, म लिएर आएँ, ल त्यही खाँदा खाँदै म मुभी हेर्छु भनेर भन्नुभयो। एकैछिनमा मानि पनि सक्नुभएको थियो। त्यो भात खाएकोवाला भिडियो पनि त्यही दिनको थियो। अनि मुभी हेर्दै हुनुहुन्थ्यो, साउथ इन्डियन एउटा मुभी थियो जुन रोमान्टिक मुभी थियो। अनि त्यही मुभीको केही क्लिपहरूले गर्दाखेरि उसले केही कुराहरूमा फोर्स गर्नुभएको हो। मलाई अलिकति हर्ट भएको कुरा चाहिँ त्यो दिन त्यो थियो, किनकि मेन्सुरेसनको टाइममा थिएँ, उसलाई थाहा पनि थियो केही पर्सनल कुराहरू छन्, यो कुराहरू चाहिँ मैले यहाँ भन्दिनँ होइन। अलिकति उसको साइडबाट केही कुराहरूलाई फोर्स थियो, त्यो साइडको कुराहरू मैले नमानेको कारणले गर्दाखेरि हो पिटेको किन पिटाइ चाहिँ जे भने नि हुन्छ, पिटेको रे हो भनेर खालको क्वेसनहरू आएको थियो। हो यही खालको कुराहरूमा चाहिँ बिचमा केही हदसम्म उहाँको ओभर रियाक्सन थियो। अनि त्यहाँपछि मैले केही कुराहरूमा नाइ भनिरहेको थिएँ, केही कुराहरूमा उहाँको फोर्सेस कुराहरू थियो, त्यो कुराहरूमा मैले एक्सेप्टेबल मेरो साइडबाट नभएको कारणले गर्दाखेरि चाहिँ अलिकति डिस्कस जस्तै भएको हो त्यही दिन चाहिँ। अनि डिस्कस जस्तै पर्दा पर्दाखेरि अब प्याटापुटा झगडा जस्तै परेर उहाँले हात छोड्नु भएको। अब त्यसरी हान्छु नै सायद मलाई अहिले पनि फिल हुन्छ, तँ समेत नभन्ने मान्छेले हात छोडेर त्यो खालको बिहेभियर हुन, एउटा फिजिकलको लागि त्यो खालको बिहेभियर देखाएर अनि फेरि उल्टै पिट्ने भनिसकेपछि खासमा त्यति धेरै अहिले पनि मलाई त्यो कुराहरूले चाहिँ विश्वास गर्न मन लाग्दैन। सायद अलिकति हुन्छ नि रिसाएको उसमा हुनसक्छ, भएको हुनसक्छ, त्यो कुरालाई मैले त्यति धेरै सिरियसली लिइनँ र मैले अहिले क्लियरली भन्दा पनि भनिनँ होइन। अब बुझ्नुहोस् मिलाएर केही कुराहरू थियो पर्सनल कुराहरू, त्यही कुराहरूमा अलिकति डिस्कसन भएको हो। अनि त्यही बेलामा छोड्नु भएको कुरा हो हात भनेको होइन। हात भन्दा नि हात छोड्नु भएको कुरालाई खासमा मलाई त्यस्तो धेरै केही लागेन। अब हात छोड्नु भएको कुरालाई मलाई त्यस्तो केही पनि लागेन। अलिकति रुडली बिहेभियर चाहिँ उसले मलाई धकेल्नु भएको थियो होइन। धकेल्दाखेरि यो सोल्डर चाहिँ मेरो गएर दराजको भागमा लागेको भएर चाहिँ खासमा मैले त्यो दिन उसलाई फकाउन नपाएको, केही कुराहरू गर्न नपाएको, अनि फुत्त निस्केर उहाँबाट हिँड्नुभयो। त्यही भएर नि खासमा त्यति धेरै डिस्कस गर्न पाइनँ ती कुराहरूलाई। अनि हो रिसको झोकमा आवेगमा होला भयो होला, केही कुराहरू गर्नुभयो होला। अब मेन्सुरेसनमा थिइनँ म, अलि पछि जस्तो नर्मल मोडमा थिएँ भनेदेखि सायद केही कुराहरू मेरो साइडबाट पनि हुन्थ्यो होला होइन, भन्थेँ होला, हर्ट हुन्थ्यो होला, गर्नुहुन्थ्यो होला, गर्थेँ होला। त्यो कुराहरू चाहिँ म चाहिँ उल्टै पिरियड भएर एकदम धेरै पेनमा भएको कारणले गर्दाखेरि नि त्यसमा ओभर रियाक्सन मेरो साइडबाट भएन।
अनि जानुभयो। एक साइडमा सक पनि भइरहेको थियो नि, आफै यतिसम्म पनि भन्ने खालको पनि भइरहेको थियो। यो खालको त बिहेभियर त उसको त कहिले छँदा पनि थिएन, न फोनमा त्यस्तो खालको कुराहरू हुन्थ्यो, न भेट्दाखेरि कहिले पनि त्यो खालको कुराहरू फोर्स भयो, कहिले पनि सँगै एक्लै ढुक्कले हिँड्दाखेरि पनि मतलब त्यो कुराहरू मलाई यस्तो खालको है, म त गर्लफ्रेन्ड हो, मलाई यस्तो खालको चाहिन्छ, मलाई कहिले पनि भनेको मान्छे होइन। अनि त्यो टाइममा चाहिँ त्यो खालको कुराले फोर्स गरेर अनि त्यही कुराहरूलाई चाहिँ अलिकति ओभर रियाक्ट गरेर त्यो झगडा गर्दाखेरि चाहिँ मलाई अजिब चाहिँ लागेको थियो। अनि पछि निस्केर हिँड्नुभयो, निस्केर हिँडिसकेपछि नि फोनमा अलिकति डिस्कसन जस्तो जुन बाटोमै हुनुहुन्थ्यो, अनि म लाइभ बसेको थिएँ, अलिकति माइन्ड फ्रेस पनि हुन्छ, घर गएर जसरी पनि कल गरिहाल्छ भन्ने भएर म लाइभ बसेको थिएँ। अनि मलाई घरबाट निकालेर तँलाई लाइभ बस्नु परेको रहेछ, म त्यहीँ बस्छु भन्दाखेरि मलाई बस्न नदिएकी जसरी एउटा कल आएको थियो। अनि त्यो कल आइसकेपछि चाहिँ मैले लाइभ इन गरेर कल गर्दाखेरि उहाँले रिसिभ गर्नुभएको थिएन। त्यहाँपछि घर जानुभयो, घरमा गएपछि नि फाटाफुट्टा त्यही कुराहरूमा हल्का डिस्कसन भइरहेको थियो। त्यही कुराहरू हो डिस्कसनको मेन कारण भनेको चाहिँ त्यही नै थियो, अरू डिस्कसन केही थिएन। अनि अघिल्लो दिन जुन हाम्रो उसले सुसाइड गर्नुभन्दा अघिल्लो दिनको डिस्कसन हो त्यो भनेको, मलाई पिरियड नभएको भएदेखि कसम म पनि केही भन्थेँ होला, किनभने म पनि सहनै सधैँभरि सहेर मात्र बस्दैन थियो होला, केही कुरा मेरो साइडबाट पनि हुन्थ्यो होला। तर त्यो टाइममा चाहिँ म आफै पेनमा थिएँ, मम्मीलाई पनि थाहा, मम्मीले पनि थाहा पाइसक्नु भएको रहेछ, तर आएर सोधिराख्नु भएको थियो। मैले मम्मीलाई भन्न जरुरी ठानिनँ, किनभने अझैसम्म पनि उसको नजरमा मम्मीलाई म माथि नै राखौँ भन्ने खालको सोचेर मम्मीलाई खासमा त्यतिखेर पर्सनल कुराहरू केही सेयर गर्दैन थिएँ, यदि हर्टै भए पनि त्यो टाइममा पनि मैले भनिनँ। अनि त्यहाँपछि पछि चाहिँ एकदम धेरै रुन मन लागिसकेपछि मम्मीलाई केही कुराहरू चाहिँ सेयर भएको थियो। त्यो बेलामा मम्मीले चाहिँ खासमा त्यति धेरै रियाक्ट गर्नु भएन, यति धेरै विश्वास गर्ने खासमा मेरै कारणले झगडा पऱ्यो होला जस्तो गरेर मम्मीले पनि ओभर रियाक्ट गरिदिनु भयो त्यो कुराहरूलाई, मेरै उल्टै साइडमा मेरै साइडमा नराम्रो जस्तो हुन्छ नि गरिदिनु भयो, मतलबै नगरेर जस्तो ठुस्स गरेर बसिदिनु भयो, गएर मोबाइल चलाउन थाल्यो भने त्यति धेरै विश्वास गर्नुहुन्थ्यो मम्मीले पनि उसलाई त्यति धेरै माया गर्नुहुन्थ्यो। अनि बेलुका पनि हल्का हल्का त्यही कुराहरूमा फोनमा डिस्कस भइरहेको थियो। अनि फोनहरू त्यही हो, मम्मीकोमा मेरोमा पालैसँग गर्ने डिस्कस गर्ने गरिराख्नु भएको थियो। अनि त्यो डिस्कसनलाई चाहिँ मैले अघिल्लो दिनै सर्ट आउट गरेको हो। हामी दुईजना बिच जुन डिस्कस भयो, जुन डिस्कसनहरू भइसकेपछि उसको साइडबाट नि केही कुराहरू सरी भनेर आइसकेपछि मेरो साइडबाट नि केही कुराहरू सरी भनेर गइसकेपछि चाहिँ 1:30 बजेसम्म राति बसेर बेलुकाको टाइममा बसेर हाम्रो त्यो कुराहरू चाहिँ त्यहीँ सर्ट आउट भइसकेको थियो। अनि त्यहाँपछि जबसम्म ऊ निदाएन तबसम्म मैले फोन काटेको पनि थिइनँ होइन। फोनमा बोल्दा बोल्दै ऊ निदाएको भएर मैले साइडमा फोन राखेर म सुतेको हो त्यो दिन। अनि मलाई पेट दुखेको भएर म बिचबिचमा तातो पानीको लागि उठेको उठेको थिएँ, हेरिरहेको थिएँ, फोन कट भएको थिएन, भित्तामा फोन थियो। त्यही हो, अलिकति कुराहरू मैले सर्टकटमा भने, यो कुराहरू बिचमा अलिकति छन्, ती कुराहरू पर्सनल छन्, केही कुराहरू उसलाई पनि उसको त्यो कुराहरूलाई ल्याएर पनि खासमा मलाई हर्ट गर्न मन लागेन, त्यही भएर सर्टकटमा भएको नै भनेको भएको कुरा यति नै हो। अनि भोलिपटक बिहान उठ्दाखेरि मेरो फोन अफ थियो, मेरो फोन म चार्जमा हालेर मम्मीसँग किचनमा गएर चलिरहेको थिएँ। सायद उसले त्यो बेलामा मलाई फोन ट्राई गर्नुभएको थियो भोलिपटक बिहान, जुन उसले सुसाइड गर्ने बिहानको कुरा होइन। अनि त्यहाँपछि यदि ऊ फ्रेस मुडमा उठ्दैन थियो भने उठेर पसल पनि जाँदैन थियो। बिहान उठेर फ्रेस मुडमा ऊ पसल गएको छ त्यो दिन 10:30 9:30 बजीतिर चिया मगाएर चिया पनि खाएको अरे पुलिस स्टेसनबाट। जुन नम्बरहरू हेर्ने क्रममा कल डिटेल्सहरू हेर्दाखेरि लास्ट कल पसलको त्यो उसमा भएको कारणले गर्दा 9 बजेको कल त्यो दिन भएको कल डिटेल्सहरू हेर्दाखेरि एउटा नम्बरबाट कल गरेको नम्बर थियो रहेछ। त्यो नम्बरमा चाहिँ पुलिसहरूले पत्ता लगाउँदाखेरि चिया पसलको दिदीले मेरोबाट चिया लग्नलाई कल गर्नुभएको थियो मलाई भनेर भन्नुभएको थियो अरे होइन। त्यो बेलामा त्यो भयो। अनि त्यहाँपछि म चाहिँ त्यो दिन बहिनीकोमा गएँ। अब केही कुराहरू छन्, बहिनीकोमा जानुपर्ने कारण पनि थियो, म बहिनीकोमा भक्तपुर जानुपर्ने थियो। त्यो बेलामा मैले बहिनीकोमा जाने भनेर उसलाई इन्फर्म पनि गरेको छु, म बहिनीकोमा जाने भनेर। अनि मेरो अन्तिम म्यासेज, मेरो अन्तिम कल भनेको उसलाई मैले 8:30 बजीतिर कल गरेको छु। हाम्रो नर्मल कुरा भएको छ, त्यस्तो केही कुराहरूमा ए तैँले यस्तो गरिस् अघिल्लो दिन उस्तो गरिस् हुन्छ नि, झगडा अघिल्लो दिनको जस्तो डिस्कस केही पनि थिएन, नर्मल कन्भर्सेसन भएको हो। त्यहाँपछि 11:30 बजे मैले टेक केयर भनेर कल गरेको छु होइन। मेरो लास्ट कलै त्यही थियो है। अब अघिल्लो दिनको डिस्कसन अघिल्लो दिनै खत्तम भइसकेको थियो, भोलिपल्टको डिस्कसन केही छँदै थिएन। म आनन्दले भक्तपुर गएको हो। भक्तपुर जाँदाखेरि टेक केयर भनेर कल गरेर गएको, रेस्पोन्स केही गर्नुभएको थिएन। छन चाहिँ अघि पछिको जस्तै नर्मल कन्भर्सेसन चाहिँ थिएन, भए पनि अघिल्लो दिनको कुरा अघिल्लो दिनै सर्ट आउट भएपछि भोलिपल्टको कुराहरू त्यहीँ सकिसकेको थियो। भोलिपल्ट त्यो कुराहरू कन्टिन्यू हुँदै भएन, त्यो कुरा त्यहीँ सकेको थियो, अर्कै कुराहरू अर्कै गोहरू भइरहेको थियो। हाम्रो आफ्नै पर्सनल कुराहरू हुन्छ नि, हाई हेलो यताउता भइरहेको थियो। त्यो दिन त्यस्तो कुराहरू भएन। 11:30 बजे टेक केयर भनेर कल गरेर गएको मान्छे 12, 1, 2, 3 होइन, म गएर भक्तपुर नुहाएँ ओरेँ यताउता गरेँ, सबै कुराहरू हुन्छ नि, नुहाएँ बसेँ। त्यहाँपछि लास्टमा फोन कनेक्ट गरेँ, नेट हुन्छ नि, नेट कनेक्ट गरेर मैले फोन खोल्दाखेरि मैले सिधै पोस्ट देखेको हो। म पनि सक भएको। त्यही भएर अहिले आएर मलाई सोधिराख्नु भएको छ ब्रेकअप भयो होला, यो गर्यो होला, त्यो गर्यो होला, यस्तो गर्यो होला, यस्तो गर्यो होला। मेरो लास्ट कल मेरो छ, मैले गरेको, त्यो पनि मैले टेक केयर भन्न गरेको। मैले के भने टेक केयर, म भक्तपुर यसरी बहिनीकोमा जाँदैछु होइन, म भरे बेलुका आउँछु, आइसकेपछि तिमीसँग म बेलुका बसेर डिस्कस गर्छु, टेन्सन नगरिकन काम गर ल साना भनेर गएको। नर्मल मोडमा मलाई केही भएकै छैन क्या, म त्यसो भनेर गएको। पुलिस स्टेसनमा पुलिसहरूले समेत त्यो डिटेल्सहरू निकाल्नु भएको थियो क्या होइन, यो कुराहरू चाहिँ। अनि सबै कुराहरू त्यति भएर गएको। अब यहाँनिर सोसियल मिडियामा हल्ला फैलाउनु भएको थियो, 12 एउटा आन्टीले भिडियो बनाउनु भएको थियो, 2 बजे फोन गरेर ए दारीवाला आइज भनेर एउटा केटीले फोन गरी त्यहाँपछि निस्किनु भएको थियो। अरे यार आन्टी, चाहिने भन्दा नचाहिने हल्ला फैलाएर तपाईँले पाउनु के हुन्छ होइन? मलाई चाहिँ अजिब लागेको चाहिँ पाउनु के हुन्छ तपाईँले है। अनि कस्तो खालको भने मेरो कल लास्ट कलै 11:30 बजेको छ क्या। पुलिस स्टेसनको पुलिससँग फेस गरेर आएको मान्छे हो म। पुलिस स्टेसनको त्यो पुलिसहरूले पनि यत्तिकै छोड्नुहुन्न नि त, प्रुफ त लिनुहुन्छ, राख्नुहुन्छ होइन। कल डिटेल्स उहाँले हेर्नुभएको थियो, मेरो 11:30 बजेको कल थियो। अनि लास्ट कलै मेरो त्यही थियो। मैले त्यहाँभन्दा पछाडि सिधै पोस्ट देखेको हो। अब त्यो 4 घन्टाको 3 घन्टाको टाइममा के भयो, के सोच्नुभयो, के माइन्डमा आयो, मलाई उहाँबाट एउटा कल आएको पनि थिएन। मैले एउटा कलहरू केही गर्दा पनि गरिनँ। यताबाट म आफै जानलाई बाटोमा बिजी भएँ। त्यहाँपछि गएर म यस्तो गर्मीले गएको थिएँ, नुहाउन सुहाउन थालेँ। त्यहाँपछि पछि म कल मेसेज यताउता हेर्नलाई भनेर अनलाइन जान्छु भनेर हेर्दाखेरि मैले सिधै मेन्सनवाला पोस्ट देखेको। अब भगवान् जानुन् 3 घन्टाको बिचमा उसको माइन्डमा के कुरा आयो, के कारण बिचमा के कारण थियो, के कारणले गएर गर्नुभयो। पसल भएको मान्छे, एकजना साथी हुनुहुन्छ, साथीको नाम लिएर नभनौँ होइन, उहाँको साथीले समेत बिहान अफिस जाँदाखेरि पसलमा देख्नुभएको अरे। अनि त्यहाँबाट पसलमा थियो अरे, बेलुका मलाई भेट्नु है दाइ काम छ भनेर भनेको थियो। म त्यो दिन भेट्नेवाला थिएँ बेलुका, मैले दिउँसो त्यस्तो न्युज सुनेँ भनेर ऊ पनि सक भइरहनु भएको थियो क्या, मेसेज गरिराख्नु भएको थियो मलाई। म सक्छु 3 घन्टाको टाइममा आखिर भयो चाहिँ के, मेरो कारणले हो भनेर सबैजनाले ब्लेम मलाई लगाइराख्नु भएको छ। म टेक केयरवाला कमेन्ट के भन्छ फोन गरेर गएको मान्छे मेरो कारणले कसरी हुन्छ के? झगडा परेर ए पुरा भएको भए पनि अर्को मान्छे देखेको भए पनि हो, उसले अर्को मान्छे पत्ता लगायो गऱ्यो भन्नु, मेरो आइडी उसँग छ। म यति भन्छु कि मेरो अर्को मान्छे देखेको भए ऊ होइन मलाई मारिदिन्थ्यो होला। त्यस्तो खालको ओभर प्रोटेक्टिभ पर्सन थियो, ओभर थिङ्कर थियो